Hey guys, hello to everyone. स्वागत छ तपाईँहरू सबैजनालाई आजको न्यू मेरो भिडियो भ्लगमा। र आजको भिडियो भ्लग चाहिँ विशेष गरेर अरू दिन जस्तै नै हो, कुनै खास छैन। यसरी भन्न चाहँदाखेरि चाहिँ तपाईँहरू अगाडि नै भाग्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? एउटा फुल देखेपछि चाहिँ मलाई फुलको एउटा कुराहरू आइहाल्यो क्या, याद आइहाल्यो क्या। के कुरा भन्नु अरे भन्दाखेरि चाहिँ जुनसुकै मान्छे होस् होइन, जो कोहीको घरमा पनि हेर्नुपर्छ कि एउटा कुरा चाहिँ नोटिस गरिरहेको हुन्छु म चाहिँ, जहाँ चाहिँ छोरी नै छोरी मान्छे हुन्छ होइन, छोरी मान्छे भए पनि कसैले चाहिँ आफ्नो घर सजावट यस्तो फुलहरू रोप्ने, घरमा यताउति केही कुरा सजाउने ओर्ने त्यस्तो कुरा केही पनि वास्ता गरिरहेको हुँदैनन्। हुन त कोही कोही त अब व्यस्त नै हुन्छन्, यताउति काम जाने आउने काने जाने आउने जाने आउने त्यतिकैमा उनीहरूको दिनचर्या बितिरहेको नै हुन्छ। तर पनि कोही कोहीको घरमा हेर्न सक्छौँ हामीले, छोरी छोरी मान्छे भएको घरमा पनि धेरै फुलको बिरुवाहरू रोपिरहेको अनि घरहरू यताउति सारसुर सफा चिटिक्क पारेर राखेको त्यस्तो पनि हुँदो रहेछ होइन। अब जसको घरमा चाहिँ छोरा छोरी कोही पनि नहुने बुढाबुढी आमा बाउहरू भएको घरमा पनि कोही कोही आन्टी अङ्कलले चाहिँ यस्तो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर आफ्नो घर वरिपरिको वातावरणलाई एकदमै सुन्दर तरिकाले राख्ने गर्दछन्। जस्तै गरेर अब म चाहिँ मेरो बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै मन लाग्छ फुलहरू रोप्ने, आफ्नो घर वरिपरि यताउति सजाउने ओर्ने। अब त्यो चाहिँ अब केमा भर पर्छ भनेपछि आफूनेरि कतिको पैसा छ होइन, पैसा भए पनि नभए पनि मन परेको कुरा चाहिँ जताबाट पनि जोगाड गरेर चाहिँ गरिन्छ होइन त। त्यसै गरेर मबाट जति हुन सक्यो, जति हुन्छ हुँदैन, त्यही अनुसारले म चाहिँ यतिको फुल रोप्न चाहिँ रोपेको छु। र बाँकी मेरो घरभित्रको कुरा पनि त्यति खासै नै केही छैन। अब भोलि पर्सि अलिकति कमाउँदै कमाउँदै जाँदाखेरि चाहिँ म घरलाई चाहिँ आफू अनुसार, आफ्नो अनुसार आफूलाई जस्तो मनपर्छ त्यस्तै तरिकाले सजाउन र एकदमै एकदमै सुन्दर तरिकाले राख्ने कोसिस गर्नेछु। त्यो मेरो एकदमै रहर पनि हो होइन। कसै कसैको रहर हुन्छ, कसै कसैको चाहिँ त्यति खासै रहर हुँदैन, वास्ता हुँदैन। त्यसै गरेर आज चाहिँ हामीहरूको घरमा अलिकति खाना पनि ढिलै ढिलै पाक्दैछ। मैले यो कुकरमा भात भर्खरै बसाएको छु होइन। अनि हुन त आज त्यति साह्रो घरमा काम पनि छैन, किन भनेपछि मैले हिजै घर लिपिसकेको छु, जुन यो किचन घर, किचन कोठा हिजै लिपिसकेको छु। अनि अर्को चाहिँ आज भनेको मैले लुगा भिजाएको छु, त्यो लुगा धुन्छु, बाल्टीमा कति भिजाएको छु त्यो लुगा धोएर सुकाउँछु, खाना पकाउँछु होइन। पहिला खाना पकाइसक्छु, त्यसपछि लुगा धुन्छु। लुगा धोएर मैले अरू त केही पनि काम छैन त्यति खासै, तर पनि एउटा कुरा चाहिँ हो कि आजभोलि चाहिँ दिन यति छिटो छिटो बित्छ, यति छिटो बित्छ, कति छिटो दिन बितेको हुन्छ आफूलाई थाहा नै हुँदैन होइन। काम छैन, केही पनि काम छैन भनेर भन्दा भन्दै पनि घरको यताउति यताउति काम गर्दा ओर्दा गर्दा ओर्दा कति छिटो दिन बित्छ थाहा पत्तै हुँदैन। त्यसै गरी आज पनि होइन, हरेक दिनको समस्या, हरेक दिनको यो झन्झट या झमेला भन्नु के हो, के भन्छ। म त जहिले पनि के भान्सामा बस्ने, किचनमा बस्ने महिला हुन्छ, जोसुकै भान्सा त्यो खाना बनाउने मान्छे हुन्छ, सब्जीकै टेन्सन हुन्छ यार, सब्जीकै टेन्सन हुन्छ। हिजो त बल्ल बल्ल बेङ साग जुन हामीहरूले चाहिँ भन्छौँ घोरताप्रे साग, घोरताप्रेको साग चाहिँ खोजेर ल्याएँ अनि टिपेर पकाइहालेँ। आज चाहिँ के साग खोजौँ त भनेर यताउति अब खेततिर हेर्नु पर्ला जस्तो छ, के के भेटिन्छ त खेततिर। हुन त यो आलुको सागको सब्जी पनि खाने गर्छन् अरे, खान्छन् अरे भन्छन् होइन, कस्तो चाहिँ हुँदो रहेछ त्यो त मलाई पनि थाहा छैन अहिलेसम्म। कतिले भन्ने त भन्छन् यसरी पकाउनु पर्छ, यसरी पकाएर यसरी मिठो हुन्छ, त्यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। अब यो आलुको पत्ता नै हेरिहाल्नुहोस् होइन, आलुको पत्ता कस्तो हुन्छ, खस्रो टाइपको हुन्छ होइन, हेर्दै त्यो खस्रो टाइपको हुन्छ। त्यसलाई अब पकायो भने पनि कस्तो चाहिँ लाग्छ होला है, अलिकति खस्रो खस्रो चेप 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 टाइपको कस्तो हुन्छ। जे होस् ठिक छ।
तर आज चाहिँ सागपात खोज्नुपर्छ जस्तो छैन, किनभने घरमा रहेको छ। आज हामीहरूकोमा सोयाबिन छ, जुन त्यो सोयाबिन र आलु चाहिँ मजाले पकाइदिन्छु। अनि अर्को भनेको टमाटर, टमाटरको टाइम भएको छैन अहिले, तर टमाटर जुन दिनदेखि हुन थाल्यो त्यो दिनदेखि त हामीहरूको घरमा सानो खाले टमाटरको अचार कहिले पनि छुट्नेवाला छैन, किनभने यति यति मन पराउँछन् सबैजनाले, हामीहरूको घरमा सबैले मन पराउँछन् नि कि कुरै छोड्नु। अहिलेको लागि चाहिँ ठुलो टमाटरको अचार बनाउँछु र अर्को सोयाबिन र आलुको सब्जी। यो के अरे यही त म त यही साह्रो पर्छ कि आगो बाल्न कम्ता साह्रो पर्दैन। अलिकति काँचो काँचो छ यो दाउरा, एउटा बाँस अनि एउटा यो लट्ठी उयोहरू हाल्यो भने मजाले हुन्छ। अब यहाँ सिटी लाग्छ कतिखेर, अनि सिटी लागेपछि मेरो पाक्छ भात। या अघिदेखि चढाएको कतिखेर हुन्छ हुन्छ हौ। मैले चाहिँ बिहानै यहाँ तातो पानी राखेर गएको थिएँ, अहिलेसम्म छँदैछ। ए बिहानै पिटी क्लास जानुभन्दा अगाडि मैले राखेर गएको थिएँ, जुन अहिले सेलाएर चिसो फ्रिजमा राखेको पानी जस्तो भइरहेको छ। के लाँदैछस् तैँले? अब मेरो कुकरको सिटी पनि लाग्न आँटिसक्यो। हामीहरूको घरको बिरालोहरू यस्तो भइसकेको छन् कि रातभरि खरानीमा लसर पसर गरेर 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 यस्तो मजाको सेतो सेतो देखिने बिरालो कालो भएको छ। ए नि ले लालीको खुट्टा कसले भचाइदिएको कि? ए ठिकै रहेछ त खुट्टा, किन त्यसो? कसरत गरेको हामीहरूको लालीले, यसरी कसरत गर्नुपर्छ यसरी, होइन लाली? यी छाउरा छाउरी मजाले निदाइरहेछ नि यहाँ रातभरि यता र उता चकचक गरेर गरेर गरेर। हेर यहाँ छन् अर्को, यहाँ छन् अर्को, यी मजाले बसिरहेछन्। यस्तो छ। ओके गाइस, आजको मेरो भिडियो भ्लग यहीँबाट समाप्त गर्दछु र म फेरि लाग्दैछु आफ्नो खानातर्फ, जुन मेरो सिटी लाग्न लाग्न आँटिसकेको छ, तातिसकेको छ। अब से गरेर बज्न मात्रै बाँकी छ। त्यतिन्जेलको लागि हस्त टाटा बाई बाई साथीहरू, तपाईँहरूको दिन एकदमै राम्रो बितोस् भन्न चाहन्छु।